बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ। छुट्न लाई पो रैछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको। ध ध ध ध ध ध ध प सा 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 रे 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 सा ग रे सा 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 आ।
ओहो ओहो,
है तेरिका हतारमा गाजल लगाइन छेउ।
वाह वाह,
हाम्रो पुरु लम्सालजीको शब्द, मेरो आवाज र सङ्गीत।
ओहो, प्लिज प्लिज,
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तिम्रै रूपको चर्चा चल्छ। चर्चा चल्छ, तिम्रै रूपको चर्चा चल्छ, चर्चा चल्छ। तोम ताना ना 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 ना, तोम ताना ना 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 ना, तोम ताना ना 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 ना, तोम ताना ना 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 ना।
वाह, साह्रै मिठो गजल छ, साह्रै मिठो।
हजुर, thank you sir.
पुरु लम्सालजीको भन्नुभयो होइन?
हजुर, पुरु लम्सालजी उहाँ नाट्यकर्मी पनि हो, अत्यन्तै मिठो गीत लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, स्पेसली गजल हो र नेपाली गजललाई एउटा फरक धार ल्याउने गजल हो भन्नुहुन्छ सबैजना दर्शक श्रोताहरूले।
आहा आहा, ओहो ओहो, ओहो, अह अह,
यो गजल अत्यन्तै मलाई नेपाली सङ्गीतमा फड्को मार्ने पनि गजल हो यो।
पक्कै पनि, पक्कै पनि, अह अह, पक्कै पनि। अत्यन्तै यहाँको अलिकति क्लासिकल पनि मिसेको होइन, र यो गजलमा एकदमै त्यो ठिट्काहरू होइन, एकदमै मजाले।
हजुर हजुर
यहाँकै सङ्गीत पनि यहाँकै हो?
हजुर, मेरो नै सङ्गीत हो, प्रायः मेरो गीतमा आफ्नो नै सङ्गीत रहन्छ।
अह अह, साँच्चीकै समायोजन गर्नुभएको छ मजाले, गीत जस्तो छ त्यस्तै मजाले आवाज र सङ्गीतले मजाले समायोजन गर्नुभएको छ।
हजुर, सङ्गीत, हजुर हजुर, कोसिस गर्दैछु।
अह, अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि लगभग 300 भन्दा बढी चाहिँ गीत सङ्गीत अर्थात् आवाज दिइसक्दै गर्दाखेरि यहाँको ठ्याक्कै टर्निङ पोइन्टको रूपमा कुनै एउटा गीतलाई सेलेक्ट गर्नु पर्दाखेरि कुन गीतलाई गर्न सक्नुहुन्छ?
छ, आफ्नो सन्तति सबै राम्रो लाग्छ, सबैले नै मलाई न्याय दिएको छ गीतले।
एउटा कोसे ढुङ्गाको रूपमा।
एउटा नाकमा फुली एमेरी ठुली भन्ने सालैजो थियो, त्यसले अत्यन्तै राम्रो गर्यो र एउटा नेपाली सङ्गीतमा थानेश्वर गौतम एउटा राम्रो गायक हो, संगीतकार हो भन्ने कुरा गाजल लगाइन छु, त्यो गजलले नै मलाई चिनायो।
अह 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 अह
मैले स्टेजदेखि संसारभर घुम्ने मौका पाएँ, या मेरो सालैजो रोइला भनौँ न, हरेक खालको गीतहरू गाउँछु मैले गाउन त, तर यो गाजल लगाइन छु भन्ने गजलले एउटा फरक आयाम चाहिँ ल्यायो।
अह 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 अह, त्योभन्दा अगाडि के लोक नाकमा त्यो हामी सुन्न सक्छौँ सर?
नाकमा फुली एमेरी ठुली भन्ने सालैजो। हजुर।
Okay please.
ए नाकमा फुली ए मेरी ठुली लाग्यो नि खुल्दुली, ए हो सालैजो लाग्यो नि खुल्दुली, उपल्ला गरे साइला की छोरी, उपल्ला गरे साइला की छोरी, ए हो सालैजो होइनौ र बाटुली।
वाह वाह, साह्रै टिपिकल होइन, साह्रै अर्ग्यानिक शब्द पनि हाल्नु भएको छ।
हजुर हजुर, मेरो आफ्नै शब्द हो यो।
अह, शब्द सङ्गीत स्वर यहाँकै।
हजुर हजुर, शब्द सङ्गीत स्वर मेरो आफ्नै।
अह अह, पक्कै पनि।
अत्यन्तै लोक प्याटर्नको अत्यन्तै हाम्रो साँच्चीकै यस्ता गीतहरू सुन्दाखेरि हामी पनि त्यो ठाउँतिर त्यो गाउँतिरै पुगेको आभास फिल हुन्छ हामीलाई पनि।
हजुर हजुर।
अत्यन्तै मिठो सिर्जना सुनाउनु भयो। विशेष यहाँको समयको बावजुद पनि यतिका समय हामीलाई उपलब्ध गराइदिएको छ, यहाँलाई विशेष thank you so much भन्न चाहन्छौँ। र अन्तिममा केही यहाँका आफ्नै भ्युवर्सहरू र हाम्रो टेलिभिजन हाम्रो च्यानललाई हेरिराख्नुहुने सम्पूर्ण प्रिय दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा सर?
प्रिय दर्शक श्रोताहरू मेरो लागि एउटा भगवान्को प्रतिरूप हुनुहुन्छ।
अह
जिन्दगी नै होमेर सङ्गीतमा लागेका छौँ हामी। म विशेष गरी म पनि लागेको छु, एउटा यात्री हुँ म।
अह
केही फरक दिन सक्छु कि भनेर लागिरहेको छु भनौँ न।
अह
मेरा सङ्गीतहरू मन पराइदिनु भएको छ, गीतहरू यसै गरी मन पराइदिनु होला अझै पनि।
अह अह
र मेरा सबै गीतहरू हेर्नको लागि हजुरले युट्युबमा हेर्नुहोला, जननी नेपाल या थानेश्वर गौतमको युट्युब च्यानलमा सर्च गर्नुहोला।
अह
मेरो सामाजिक सञ्जालमा थानेश्वर गौतम फेसबुकदेखि सबैतिर मेरो सङ्गीतकै चर्चा छ, सबैजनाले हेर्न सक्नुहुन्छ।
अह अह
हजुरको माया नै मेरो लागि अमूल्य अमृत बन्नेछ भन्न चाहन्छु।
पक्कै पनि, पक्कै पनि।
र हाम्रो मिडियालाई पनि धेरै धेरै धन्यवाद, हजुरहरू यहाँसम्म आएर मेरो आवाज र मेरो सङ्गीतलाई मेरा प्रियजनहरूसँग पुर्याइदिने मौका दिनुभयो।
हस्, thank you so much sir. अह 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 हस्, thank you so much sir.
Thank you.
अह
विकराल स्थिति छ वास्तवमा कल्चरको, हामी एकदम धराशायी अवस्थामा छौँ।
अह अह
अनावश्यक गीतहरू, अनावश्यक सङ्गीत, साँच्चीकै सङ्गीत भनेको त मन्त्रमुग्ध हुने कुरा, हाम्रो कल्चरल कुराहरूलाई साँच्चीकै सही रूपमा बाहिर ल्याइदिनु पर्ने चिज हो।
अत्यन्तै। अह अह अह
तर अहिले चाहिँ अस्तव्यस्त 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 भइदियो। अनि गभर्मेन्टले त्यो कुराहरू निगरानी राख्नु पर्थ्यो, तर गभर्मेन्ट आफैमा चाहिँ नि भएको भएर अहिले राखिराखेको छैन वास्तवमा।
अह अह अह
त्यसले गर्दाखेरि कलाकार आफैले, म एउटा सङ्गीतमा भनौँ न यसरी साधना गरिरहेको छु दिनरात, मैले रिसर्च गर्न पाउनु पर्थ्यो।
अह पक्कै पनि। अह
मैले चाहिँ नि ल फ्रीली तँलाई इकोनोमिकल्ली पनि कुनै फ्रिडम छ, केही टेन्सन छैन, हरेक कुरा अरू केही गर्नु पर्दैन, तैँले रिसर्च गर, म्युजिकमा के गर्नुपर्छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउनलाई, नेपालको कल्चरलाई भनौँ, नेपाली सङ्गीतलाई माथि लैजानको लागि तेरो भूमिका हुनुपर्छ र तैँले यो गर भन्ने हो भने हामी जस्तो साधकले के गर्थेनौँ?
अह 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 पक्कै पनि, पक्कै पनि।
आमूल परिवर्तन ल्याउन सकिन्छ नेपाली सङ्गीतमा।
अह
तर किनभने हामीले आफ्नो रोजीरोटीको लागि पनि हामी के अरे दुःख गर्नुपर्ने छ।
अह
कतिपय हाम्रो सोचको विचारको भन्दा फरक गीत गाउनु पर्ने हुन्छ, किनभने व्यावसायिकता ल्याउनु पऱ्यो, यहाँ टिक्नु पऱ्यो।
अह अह टिक्नु पर्यो। अह अह अह
त्यसले गर्दाखेरि चाहिँ नि नेपाली सङ्गीतलाई अलि धनी पुर्याउनको लागि, धनी हुनको लागि धेरै कुरा सोच्नुपर्छ, त्यो गभर्मेन्टबाट सोच्नुपर्छ।
अह राज्य पक्षको सम्बन्धित निकाय पनि पक्कै पनि यो विषयमा ध्यान आकर्षण होस्, हामी कामना गर्न चाहन्छौँ होइन सर?
एकदम एकदम हजुर
ओके, हामी अब गफगाफ त गर्ने नै छौँ होइन सर, कुराकानीलाई निरन्तरता दिनेछौँ, तर फेरि पनि यहाँको मिठो आवाजबाट हामी अहिले यहाँको छुट्न रहेछ क्यारे लगायतका गीतहरू थुप्रै चर्चामा छन् होइन, टिकटकमा पनि निकै तपाईँले सुप्रसिद्ध हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ होइन, चर्चित हुनुहुन्छ।
हजुर
यो हिसाबले हामी यो गीत सुन्दा कसो होला सर?
हजुर प्लिज, यो अहिले छुट्नलाई पो रहेछ क्यारे बोलको गीत साँच्चीकै एउटा मैले नयाँ प्रयोग गरेको छु नेपाली सङ्गीतमा।
अह अह पक्कै पनि। अह अह
शास्त्रीय लोकगीत क्लासिकल आलापबाट स्टार्ट गरेको छु। अत्यन्तै रुचाइएको छ टिकटकदेखि, यसको रेस्पोन्स साँच्चीकै मिठो छ।
अह अह प्लिज।
छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको। हजुर,
वाह वाह, साह्रै मिठो, साह्रै मिठो। एकदमै लोक बेसको गीत, अत्यन्तै मार्मिक गीत सुनाउनु भयो। यो शब्द सङ्गीत हजुरकै या?
शब्द हाम्रो प्रभा बर्तौला एकदमै राम्रो लेख्नुहुन्छ उहाँले।
अह अह
सङ्गीत मेरो आफ्नै छ र मेरो र शान्ति श्रीको आवाज छ यसमा।
अह अह द्वैत सङ्ग।
हजुर, यसमा विनोद बाजुरालीजीको एरेन्ज छ भने हाम्रो माउसे गुरुङ अहिले फिल्मको चर्चित कलाकार एवं निर्देशक, उहाँले निर्देशन गर्नुभएको छ।
अह अह अह
पुष्प खड्का अहिलेको अभिनेता हाम्रो चर्चित हुनुहुन्छ, उहाँ र जानु पोखरेलको अभिनय छ भने उहाँ लगायत एकदमै धेरै फिल्मका या रङ्गकर्मीहरू धेरैजना हुनुहुन्छ, बाल कलाकार हुनुहुन्छ दुईजना, सबैजनाको यो टिम मिठो बनेको छ,
अह अह। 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 पक्कै पनि फिडब्याकहरू अत्यन्तै राम्रो पाइराख्नु भएको छ।
अत्यन्तै राम्रो।
अह।
किनभने कुनै पनि गीत भाइरल होला, बजारमा भयङ्कर चल्ला, भ्युज धेरै पाउला, त्यो फरक कुरा हो।
अह। अह।
तर यसको पनि हाम्रो छिटै हाम्रो 1 मिलियन काटेको छ।
अह।
र युट्युबमा कमेन्ट हेरौँ, सबैजनाले हेर्न सक्नुहुन्छ।
पक्कै पनि।
युट्युबको प्रतिक्रिया र टिकटकको प्रतिक्रिया हेर्दा करोडौँ गीतहरू निस्किने गीतहरूमा मध्ये उत्कृष्ट गीतको दाँजोमा राखिएको छ।
अह।
किनभने साँच्चीकै यस्तो कमेन्ट आइदिए हुन्थ्यो, राम्रो कमेन्ट मध्ये यो राम्रो आइदिए हुन्थ्यो भन्ने छैन, साँच्चीकै राम्रो कमेन्ट छ र राम्रो प्रतिक्रिया छ।
अह। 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 त्यो कमेन्टहरू कहिलेकाहीँ हेर्नुहुन्छ हजुरले?
मैले हेर्छु प्रायः कस्तो छ प्रतिक्रिया, कसरी मन पराउनु भएको छ।
अह। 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 अह।
सबैजनाले नरोएको भन्ने कोही पनि हुनुहुन्न, सबैजना रोयो। मैले 100 चोटि हेरेँ, 200 चोटि हेरेँ मैले।
अह। अह।
राति कसैले त भन्नुभएको छ सुत्ने बेलामा मेरो स्लिपिङ ट्याब्लेट भइरहेछ यो भन्नुभएको छ।
अह। अह। अह।
त्यो नै मेरो लागि एउटा सफलता जस्तो लाग्छ।
अह। सबैभन्दा ठुलो प्रपर्टी चाहिँ त्यही लाग्छ सरलाई।
हजुर, त्यही नै लाग्छ।
प्रतिक्रिया दिन त पक्कै पनि पाउनुहुन्न होला, अब सयौँको सङ्ख्यामा कमेन्टहरू हुन्छन्।
होइन, कहिले मैले भ्याए जति गर्छु, मैले प्रतिक्रिया दिन्छु सकभर, मैले त्यो सम्मानलाई मैले सम्मानको रूपमा फर्काउन कोसिस गर्छु कहिलेकाहीँ।
ए, प्रतिक्रिया त दिनुहुन्छ। पक्कै पनि। अब आज नयाँ हुनुहुन्छ, कतिपय चाहिँ यो गीत हेर्न नै छुट्नु भएको छ भने अलिकति एडभर्टाइज जस्तो पनि भइदियोस् न, होइन सर? कुन युट्युब च्यानलमा सर्च गरेर हेर्न सक्नुहुन्छ?
हजुर, एकदम। हाम्रो जननी नेपाल युट्युब च्यानलमा छ, या थानेश्वर गौतमको नामबाट सर्च गरेर पनि हेर्न सक्नुहुन्छ।
अह। ओहो।
यसमा सम्बन्धित कलाकारहरू पुष्प खड्का, जानु पोखरेल भनौँ न, हाम्रो कुनै पनि नामबाट सर्च गर्न सक्नुहुन्छ।
अह।
तर स्पेसली जननी नेपाल या छुट्नलाई रहेछ क्यारे या थानेश्वर गौतम टाइप गर्नुभयो भने सर अगाडि नै आउँछ।
अह। अह। पक्कै पनि उहाँले हेर्न सक्नुहुन्छ। पक्कै पनि अहिलेसम्म जसले हेर्न छुटाउनु भएको छ भने पक्कै पनि प्रिय दर्शक महानुभावहरू यहाँले हेर्न सक्नुहुन्छ। अब यतिखेर हामीसँग अत्यन्तै सुप्रसिद्ध, अत्यन्तै चर्चित लोकप्रिय कलाकार भनौँ, गायक तथा संगीतकार थानेश्वर गौतमज्यू हुनुहुन्छ। उहाँले म्युजिकमा टियुबाट मास्टर डिग्री पनि गरिसक्नुभएको छ। पक्कै पनि विशेष त उहाँका साङ्गीतिक करियरका विषयमा हामी कुराकानी गरिरहेका छौँ भने उहाँका मिठा मिठा आवाजहरू पनि यतिखेर हामीले सुनाइरहेका छौँ। अब विशेष गरेर थोरै मैले चाहिँ यो जननी नेपालको विषयमा जान्न मन लागेको छ। यहाँ विगत 4 वर्ष अगाडिदेखि यहाँले प्रशिक्षणको रूपमा दिँदै आइराख्नु भएको छ, कलाकारहरू, गायक गायिकाहरू अर्थात् गीत सङ्गीतको नलेज दिँदै हुनुहुन्छ।
एकदम मैले आफूले पढेको, जानेको, बुझेको विषय अर्को पुस्तालाई पनि म एउटा केही सिकाउन सक्छु कि भन्ने मेरो चाहना हो।
अह। अह। अह।
किनभने सङ्गीत भनेको एउटा शाश्वत विषय हो, एउटा साधना, यहाँभित्र धेरै ठुलो सङ्घर्ष हुन्छ, संस्कार हुन्छ।
अह। अह।
हामी साधना गऱ्यौँ, संस्कार सिक्यौँ भने एउटा राम्रो असल कलाकार बन्न सक्छौँ।
पक्कै पनि, पक्कै पनि।
त्यही भएर मसँग केही नितान्त मेरा विद्यार्थीहरू हुनुहुन्छ, म सँगै सँगै सिक्न चाहने, उहाँहरूको अहिले सिक्दै हुनुहुन्छ भने यो जननी नेपाल, जननी नेपालको नाम अनुसार मैले काम गर्ने मेरो योजना छ।
अह। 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 अह।
नेपाल आमा हो नाम चाहिँ जननी नेपाल।
अह।
नेपाल आमालाई हँसाउन थोरै भए पनि एउटा हँसाउन मेरो उद्देश्य हो।
अह। अह।
थोरै भए पनि एउटा नेपाल आमालाई केही राम्रा कुराहरूको इँटामा इँटा थप्ने मेरो लक्ष्य हो।
अह। अह।